2078 सालको लागि जनगणनाको लागि जुन तयारी भइरहेको थियो त्यसको विषयमा गृह मन्त्रालयले यो कोरोनाको सङ्क्रमण फैलिसकेपछि यो तत्कालीन अवस्थामा के गर्नुपर्छ भनेर एउटा आज प्रेस विज्ञप्ति निकालेको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले आज तपाईँलाई त्यसकै विषयमा विस्तृत जानकारी लिएर आएको छु। यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला च्यानललाई। नयाँ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युजसँग डेली अपडेट हुन चाहनुहुन्छ भने यसमा के लेखिएको छ भन्दा विषय राष्ट्रिय जनगणना अनुसार हैन, जुन 2078 को सम्बन्धमा भनेर लेखिएको छ। र प्रमुख विषयमा प्रस्तुत विषयमा नेपालमा विक्रम सम्वत 1998बाट सुरु भएको जनगणनाको क्रममा विक्रम सम्वत 2078मा हुन गइरहेको जनगणना 12औं तथा देश सङ्घीय संरचना रूपान्तरण भएपछिको पहिलो जनगणना हो। राष्ट्रिय जनगणना 78को स्थलगत तथ्याङ्क सङ्कलनको लागि 7 प्रदेश र 80 जिल्ला जनगणना कार्यालय स्थापना भई तयारीका कार्य भइरहेको स्थलगत तथ्याङ्क सङ्कलन अन्तर्गत घर तथा घर परिवारलाई सूचीकरण कार्य मिति 2078 वैशाख 26 देखि जेठ 14 गतेसम्म, मुख्य गणना कार्य मिति 2078 जेठ 25 देखि असाढ 8 गतेसम्म सञ्चालन हुँदैछ। उक्त कार्यको लागि देशभरका सबै जिल्लाहरूमा मिति 2078 वैशाख 16 देखि 22 गतेसम्म सुपरीवेक्षक तालिम र मिति 2078 जेठ 17 देखि 2022 सम्म गणक तालिम सञ्चालन हुँदैछ। यसै सन्दर्भमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरिरहेको परिप्रेक्ष्यमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई राष्ट्रिय जनगणनाको कार्यलाई बिना अवरोध सञ्चालनको लागि आवश्यक समन्वय तथा व्यवस्था गरिदिनको लागि सबै जिल्ला प्रशासन कार्यालयहरूमा पत्राचार गरिदिनु हुन भनी केन्द्रीय तथ्याङ्क विभागको चलानी नम्बर 879 मिति 2078 1 महिना 9 गतेको पत्रबाट अनुरोध गर्दै आएको हुँदा यो सम्बन्धमा आवश्यक समन्वय र सहजीकरणका लागि आदेशअनुसार अनुरोध छ भनेर यहाँ चाहिँ यो 78को जनगणनालाई कसरी व्यवस्थापन हुँदैछ भन्ने विषयमा आजको जानकारी थियो। यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जन्मदिन सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्।